भूकम्पले क्षतिग्रस्त नुवाकोटको साततले दरबारसहित आसपासका धार्मिक एवं पुरातात्विक सम्पदाको पुनर्निर्माण गर्न चिनियाँ पक्ष कार्यक्षेत्रमा आइपुगेको छ। नेपाल सरकारसँग भएको सम्झौता अनुसार पुनर्निर्माणको जिम्मेवारी पाएको चिनियाँ टोली विदुर नगरपालिका 2 मा अवस्थित कार्यक्षेत्रमा फर्किएर पुनर्निर्माण कार्य सुरु गर्नु पूर्वको तयारीमा खटिएको छ। चिनियाँ पक्षले पुनर्निर्माण सुरुको तयारी गरेसँगै पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्ग सहितको टोलीबाट नेपाली पक्षले पुरा गर्नुपर्ने दायित्वको सन्दर्भमा यहाँको सरकारवाला पक्षको जिम्मेवारीको सन्दर्भमा छलफल गरिएको छ। विक्रम सम्वत 2072 वैशाख 12 मा गएको भूकम्पले क्षति पुर्याएको दरबार सहितको संरचना पुनर्निर्माणको क्रममा चिनियाँ टोलीले भूकम्पले जीर्ण बनाएको संरचनालाई थप क्षति हुन नदिन विक्रम सम्वत 2076 असारमा खट बनाएर फर्किएको थियो।